बीचमा, जनताका बीचमा बाचा गर्यो, ती बाचाहरू, चुनावी प्रतिबद्धताहरू उसले पुरा गरिरहेको छ कि छैन? पुरा गरिरहेको छ भने ठिक छ, सत्तामै भएको पार्टीलाई भोट दिँदा हुन्छ। यदि पुरा गरिरहेको छैन, उसका चुनावी बाचाहरू, चुनावी मुद्दाहरू झुट साबित भइरहेका छन् भने तिमी ठिक बाटोमा छैनौ, तिमी सरकार तिमी ठिक बाटोमा छैनौ, तिमीले चुनावको बेला जे भनेको थियो त्यो गरिरहेको छैनौ। हामी जनताहरू तिम्रो काम निहालेर हेरिरहेका छौँ। त्यसो भएको हुनाले यो उपचुनाव मार्फत विपक्षी पार्टीहरूलाई भोट दिएर, फरक खालका पार्टीहरूलाई भोट दिएर हामी तिमीलाई खबरदार गर्छौँ कि तिमी आफ्नो बाटो सच्याऊ, होइन भने अर्को चुनावसम्म तिमीलाई केन्द्रको सरकारबाट पनि गिराइदिनेछौँ भनेर जनताले, मतदाताले सरकारलाई एउटा सन्देश दिने हो उपचुनाव मार्फत। मलाई लाग्दछ कि यो उपचुनावलाई धराने जनताहरूले, धराने मतदाताहरूले यो कुनै धरानको मेयरको कुरा मात्र होइन, धरानको विकास निर्माणको कुरा, धरानको उन्नति प्रगतिको कुरा आफ्नो ठाउँमा छ। तर केपी ओलीले जुन प्रकारको काठमाडौँमा बसेर एउटा नालायक र गैर जिम्मेवार गफाडी सरकार चलाइरहनु भएको छ, त्यो सरकारलाई खबरदारी गर्नका लागि पनि धराने जनताहरूले यसपालि पुरानो पार्टीलाई भोट दिनु हुँदैन, यो हात हातमा भोट हाल्नुपर्छ भन्ने कुरा हामीले लानुपर्दछ। किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ कि उहाँ चुनावमा बडो गफाष्टक ढङ्गले, अङ्ग्रेजीमा एउटा शब्द हुन्छ डेमागग भन्ने, डेमागग नेपालीमा भन्दाखेरि ठुल्ठुला कुराहरू लाउने, जनतालाई हो कि त हो कि त बनाए जस्तो बनाउने, गर्न नसक्ने कुराहरू पनि गर्ने, अनि फुस्ले आएर सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि चाहिँ चुनावमा भनेका कुरा केही पनि नगर्ने, अर्को बाटो अर्को तरिकाले काम गर्ने, त्यस्तो खालको एउटा शासन शैली उहाँले नेपालमा अहिले स्थापना गरिरहनु भएको छ। यहाँलाई थाहा छ कि उहाँले चुनावमा भन्नुभएको थियो कि मैले जिते भने, म प्रधानमन्त्री भएँ भने म हिन्द महासागरमा नेपालको झन्डा फरफराएको पानी जहाज हिँडाउँछु, म प्रशान्त महासागरमा नेपालको झन्डा फरफराएको पानी जहाज खुवाउँछु। आज तपाईँ हामी सोध्छौँ, खै त्यो पानी जहाज? अनि कमरेड केपीका अरिङ्गालहरू फेवातालमा डुङ्गा हिँडेको फोटो फेसबुकमा हाल्छन्, यही हो कमरेडले पठाएको तपाईँको पानी जहाज भन्छ। कोशी सप्तकोशीमा हिँडिरहेको स्टिमरको फोटो हाल्छन् र भन्छन् यही हो हाम्रो कमरेड केपी ओलीले ल्याएको फेवाताल के अरे पानी जहाज। अनि उहाँ भन्नुहुन्थ्यो कि म घर घरमा ग्यास पाइप पुर्याउँछु, यो सिलिन्डर बोक्ने युग सकियो। अनि कमरेड केपी ओली, खोइ त तपाईँले भनेको घर घरको ग्यास पाइप, सिलिन्डर त अहिले पनि जनताले बोकिरहेका छन् नि। उहाँ भन्नुहुन्छ कि घर घरमा मैले ग्यास पाइप पुर्याउन सुरु गरिसकेँ। कहाँ सुरु गर्नुभयो? विराटनगरको सार्वजनिक शौचालयबाट गोबर ग्यास निकालेर 10 घरमा बाँडिसके। यस्तो खालको गफास्तक शैली। उहाँ भन्नुहुन्थ्यो पुस 1 गतेदेखि हनुमान नगरबाट कलकत्ता जाने पानी जहाजको टिकट खुल्छ काउन्टरमा, टिकट काउन्टर आउनु होला भन्न चाहन्छु भन्नुहुन्थ्यो। उहाँ म सोध्न चाहन्छु कमरेड ओली, त्यो पुस 1 गते भनेको कुन सालको पुस 1 गते हो? त्यसो भएको हुनाले साथीहरू, आज हाम्रो देशमा शासन शैलीलाई, शासनलाई मजाकको विषय बनाइएको छ। हामीले यो कुरा बुझ्नुपर्छ कि यहाँ हास्य व्यङ्ग्य कलाकारहरू विकास निर्माणको काम गर्दै हिँडिरहेछन्। तपाईँहरूलाई थाहा छ धुर्मु सुन्तली भन्ने हास्य कलाकारहरू हुनुहुन्छ। धुर्मु सुन्तलीहरू चितवनमा वा क्रिकेट रङ्गशाला बनाउँदै हुनुहुन्छ, अनि कमरेड केपी ओली चाहिँ मञ्चमा आएर उखान तुक्का भएर जनतालाई हँसाउँदै हुनुहुन्छ। हास्य व्यङ्ग्यको काम प्रधानमन्त्रीले गर्नुपर्ने काम यहाँ हास्य व्यङ्ग्य कलाकारहरूले धुर्मु सुन्तलीले गर्नु परेको छ। धुर्मु सुन्तलीले गर्ने काम कमरेड ओली गर्दै हुनुहुन्छ। यो ठिक छ? यो 2 वर्षको सरकार यसरी जुन चलिरहेको छ यो ठिक छ? ठिक छ भन्ने लाग्छ भने फरक कुरा हो, होइन भने उपचुनावबाट देशभरिबाट हामीले खबरदारी गर्नुपर्छ। यो चुनावबाट कमरेड ओलीलाई धराने जनताहरूले एउटा सन्देश दिनुपर्छ कि कमरेड तपाईँ धेरै गफ गर्न सिपालु हुनुहुन्छ, एउटा काम गर्नुहोस्। एउटा काम के गर्नुहोस् भने तपाईँ आफै सरकारमा हुनुहुन्छ, नेपालको क्याबिनेटबाट एउटा निर्णय गराएर एउटा ओलम्पिक।
लेख्नुहोस्, विश्व ओलम्पिक कमिटीलाई चिठी लेख्नुहोस् कि यो गोफ लगाउने खेल पनि ओलम्पिकमा सामेल गरियोस् र नेपालको तर्फबाट प्रतिनिधित्व गरेर त्यसको खेलाडी तपाईँ नै जानुहोस्, गोल्ड मेडल लिएर आउनुहोस्, नेपाललाई पनि फाइदा हुन्छ, तपाईँको शासनबाट, गफाडी शासनबाट जनताले मुक्ति पनि पाउँछ। यो सन्देश कि तपाईँले जुन प्रकारको शासन सत्ता देशमा चलाइरहनु भएको छ यो ठिक छैन, यो सन्देशका लागि पनि हामीले यो उपचुनावलाई उपयोग गर्नुपर्छ। धराने मतदाताहरूले, धराने जनताहरूले उपयोग गर्नुपर्दछ। आदरणीय साथीहरू, हाम्रो देशमा एउटा विडम्बनाको अवस्था थियो। के विडम्बनाको अवस्था थियो? के विडम्बनाको अवस्था थियो भने हाम्रो देशको संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ। समाजवाद उन्मुख भनेर लेखिएको छ। यो देशका दुईटा ठुला भनिएका पार्टीहरू चाहिँ काङ्ग्रेस र कम्युनिस्ट छन्। एउटा पार्टी कस्तो? काङ्ग्रेस। उसको सिद्धान्त के? पूँजीवाद, उदार लोकतन्त्र। अनि तपाईँले भन्नुहोस्, जसको सिद्धान्त नै पूँजीवाद छ उसले समाजवाद ल्याउँछ? अनि अर्को पार्टी कसको? अर्को पार्टी कम्युनिस्ट, साम्यवाद। तपाईँहरू भन्नुहोस्, जसको सिद्धान्त नै साम्यवाद छ उसले समाजवाद ल्याउँछ? यो बडो विडम्बनाको अवस्था थियो कि देशलाई समाजवादी बनाउनु छ तर पार्टी भनेको पूँजीवादी र साम्यवादी छन्। अब समाजवादी नेपाल बनाउन समाजवादी पार्टीले मात्रै सक्छ र समाजवादी पार्टी आज नेपालमा आइसकेको छ। यो सन्देश यो चुनावबाट हामीले पुर्याउनुपर्छ। केही मान्छेले भन्लान् तिम्रो पार्टी सानो छ, धेर ठुलो कुरा नगर, यो पार्टी तिम्रो झापादेखि कञ्चनपुरसम्म फैलिएको होला, अन्त छैन तिम्रो पार्टी होला। अब साथीहरू, यहाँहरूले त्यो हीनताभास मनबाट हटाइदिनु होला। झापादेखि कञ्चनपुरसम्म त यो पार्टी थियो थियो, अब यो पार्टी इलामदेखि बैतडीसम्म पनि छ, ताप्लेजुङदेखि दार्चुलासम्म पनि छ। आज देशभरि सबै क्षेत्रलाई समेटेर हामी हिँडेका छौँ र यदि यो समावेशी लोकतन्त्रको युग हो भने, यदि यो समावेशी सहभागितामूलक लोकतन्त्रको युग हो भने कसैले 1 2 3 4 गनेर देखाइदियोस् कि समाजवादी पार्टीभन्दा समावेशी पार्टी नेपालमा कुन छ। त्यसो हुनाले यो समावेशिताको मुद्दालाई, संघीयताको मुद्दालाई अझ ठोस, जीवन्त र मूर्त पार्नु छ भने यो पनि समाजवादी पार्टीबाट मात्र सम्भव छ साथीहरू, काङ्ग्रेस र कम्युनिस्टबाट सम्भव छैन। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ नेपाली समाजको बीचमा एउटा चर्चा हुन्छ कि लामो समयदेखि काङ्ग्रेसलाई भोट हालियो, लामो समयदेखि कम्युनिस्टलाई भोट हालियो, किन फेर्ने पार्टी भन्ने खालको कुरा हुन्छ। मन परेको छैन। म स्वयं काङ्ग्रेस कम्युनिस्टको कार्यकर्ताहरूलाई भेट्छु कि देशको जुन हालत छ, तपाईँहरूलाई यो मन परेर काङ्ग्रेस कम्युनिस्ट हुनुभएको 99% भन्छन् व्यक्तिगत गफमा कि काङ्ग्रेस र कम्युनिस्टले देशलाई खतम बनाए, तन्नम टाट बनाए, फेरि तिनै पार्टीमा किन लाग्नुहुन्छ? तिनै पार्टीमा किन लाग्नुहुन्छ भन्दा उनीहरूको भनाइ हुन्छ, के गर्ने यार, बचपनदेखि लागिहाल्यो, हजुरबा पनि ती थिए, बुवा पनि ती हुनुहुन्थ्यो, आमा पनि ती हुनुहुन्थ्यो, हजुरआमा पनि ती हुनुहुन्थ्यो। म अनुरोध गर्न चाहन्छु साथीहरू, हामी यो धरतीमा जन्मिँदा भगवानसँग कि नेपाल भन्ने देशमा गएर जन्मन्छु र जिन्दगीभर काङ्ग्रेस र कम्युनिस्टलाई भोट हाल्छु भनेर बाचा कसम खाएर जन्मेका होइन। हामी स्वतन्त्र मान्छे हौँ, सार्वभौम मान्छे हौँ। विचार मिलो, एजेन्डा मिलो पार्टीलाई भोट दिन्छौँ, विचार मिलेन, एजेन्डा मिलेन, जुनसुकै पार्टी छोडिदिन्छौँ। यो कमिटमेन्ट मात्रै डेमोक्रेसी हो। लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको जिन्दगीभर एउटा पार्टीलाई भोट हाल्नु हो, जिन्दगीभर एउटा पार्टीलाई जिताउनु हो। देशको संविधानमा व्यवस्थाको नाम हुन्छ बहुदलीय व्यवस्था। अनि तपाईँ जिन्दगीभर कुनै एउटा पार्टीलाई जिताउनुहुन्छ, एउटै पार्टीलाई भोट हाल्नुहुन्छ भने त्यो बहुदल के काम लाग्यो? त्यो त एकदलीय व्यवस्था भयो। एकदलीय व्यवस्था भयो कि भएन? त्यसो हुनाले धरानी जनताहरूसँग हामीले यो आग्रह गर्छौँ कि गर्नुपर्छ कि करिब 30 वर्षदेखि धरानको सत्ता नेकपा भन्ने पार्टीले जुन ढङ्गले अथवा हिजोको एमाले चलाइरहेको छ, यो बदल्नुपर्छ। यो बदल नबदल्ने हो भने अरू देशभरि बहुदल आइसक्यो, धरानमा आजसम्म बहुदल आएको छैन, लोकतन्त्र आएको छैन। यो कुरा हामीले जनताको बीचमा लान जरुरी छ भन्ने मलाई लाग्दछ। जहाँसम्म थोरै कि हामी भन्छौँ सङ्घीयता, उहाँहरू सुन्नुहुन्छ जातीयता। म साथीहरूलाई एउटा थोरै कुरा गर्न चाहन्छु र काङ्ग्रेस र कम्युनिस्टको साथीहरूलाई बौद्धिक बहसका लागि चुनौती पनि दिन चाहन्छु कि तपाईँहरूले जुन शब्दहरू ट्विस्ट गर्नुभएको छ, पोलिटिकल साइन्समा एउटा शब्द अर्थ लाग्ने शब्दलाई अर्को अर्थमा नेपाली समाजमा बजाइरहनु भएको छ राजनीतिक हितका लागि, त्यो लामो समयसम्म टिक्नेवाला छैन। अङ्ग्रेजीको ग्रामर ल्याएर नेपालीमा लगाउनु भयो भने लागू हुँदैन र नेपालीको ग्रामर लगेर अर्को कुनै भाषामा लगाउनु भयो भने लागू हुँदैन। तपाईँहरू जसलाई जातीयता भन्नुहुन्छ, हामी त्यसलाई उत्पीडित राष्ट्रियता भन्छौँ। यो भिन्नता बुझ्नुहोला। आजदेखि सम्पूर्ण समाजवादी पार्टीको साथीहरूलाई मैले भन्न चाहन्छु, हामीले कुनै जातीय मुद्दा बोकेको होइन, हामीले उत्पीडित राष्ट्रियताहरूको मुक्ति खोजेको हो। यो कुरा हामीले बडो स्पष्टताका साथ भन्नुपर्छ। यो उत्पीडित राष्ट्रियता भनेको के हो? जुन जातिको क्षेत्र, भूगोल सकेन, त्यो क्षेत्र, त्यो जाति, त्यो भाषा, त्यो समुदाय, त्यो चाडपर्वहरूलाई उत्पीडित राष्ट्रियता भनिन्छ। र नेपाल भनेको एउटा राष्ट्रियता भएको देश होइन, यो बहुराष्ट्रियता भएको देश हो। नेपाल भनेको कन्ट्री हो, अङ्ग्रेजीको देश हो। एउटै देशभित्र धेरैवटा राष्ट्रियताहरू हुन सक्छन्, त्यस्तो देशलाई बहुल राष्ट्रियता भएको देश भनिन्छ र बहुल राष्ट्रियता भएको देशको एकताबाट देशको एकता हुन्छ। त्यसो हुनाले हामी नेपाललाई माया गर्छौँ, हामी देशभक्त हौँ, तर नेपालभित्र धेरैवटा राष्ट्रियता छन्, बहुल राष्ट्रियताहरू छन् भन्ने कुरा हाम्रो पार्टीको धारणा हो। यो कुरामा पनि बहस हुन जरुरी छ भन्ने मलाई लाग्छ। अर्को एउटा कुरा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। केही मान्छेहरूलाई भन्छन् कि कति पार्टी, कति पार्टी, काङ्ग्रेस कम्युनिस्ट छँदैछन्, दुई पार्टी भए पुग्छ, अरू धेरै पार्टी किन चाहियो? साथीहरूले एउटा कुरा याद गर्नुहोला, 46 सालपछि पनि त्यही भनिन्थ्यो। कङ्ग्रेस र एमाले भनेको दुई ठुला पार्टीहरू थिए, तिनीहरूले संवैधानिक राजतन्त्र मान्थे, संसदीय प्रणाली मान्थे।
पानी पर्दैछ, पानी पर्दैछ,
यदि काङ्ग्रेस र कम्युनिस्ट भन्ने एमाले र काङ्ग्रेस भन्ने पार्टी मात्रै यो देशमा रहेको भए, माओवादी नजन्मिएको भए, मधेसवादी नजन्मिएको भए, जनजाति आन्दोलन नभएको भए, फारवर्ड आन्दोलन नभएको भए, दलित महिला आन्दोलनहरू नभएको भए आज देशमा काङ्ग्रेस र एमाले गणतन्त्र ल्याउँथे, काङ्ग्रेस र एमाले संविधान सभा ल्याउँथे, काङ्ग्रेस र एमाले संघीयता ल्याउँथे, काङ्ग्रेस र एमाले समावेशी निर्वाचन, समानुपातिक निर्वाचन प्रणाली ल्याउँथे, काङ्ग्रेस र एमाले आरक्षण जागिरमा ल्याउँथे, केही पनि ल्याउने थिएनन्।
सबै लानु, पानी पर्दैछ, माथि पानी पर्दैछ।
ती श्रीपाद महाराज विराट की जय भन्दै दाम चढाउँथे, बस्थे। देशमा नयाँ पार्टी आए, नयाँ मुद्दा बोकेर आए, अनि न देश आज यहाँसम्म आयो। आज जुन नेपाल बनेको छ संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल, के यो काङ्ग्रेस र एमालेको सिद्धान्तले